हे कस्ता थिए मदन र मुना गर्छु माया त्योभन्दा दुई गुणा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। यो भिडियोमा
तपाईँ चाहिँ एक्टर, मोडल हो या सिङ्गर हो?
चुस्सा चुस्सा सबै गर्छु म। एज अ थिएटर आर्टिस्ट हो, म चाहिँ थिएटर गर्छु।
ए
भिडियो डाइलगहरू छ नि, त्यो चाहिँ एकदमै हामीलाई हाम्रो त्यो सुटिङ गर्नु, त्यो लिपसिङहरू खिच्नु अथवा अरू स्टोरी खिच्नुभन्दा पनि हामीलाई त्यो डाइलगहरू खिच्न चाहिँ बढी टाइम लागेको थियो। जस्तो दाजुभाइहरूलाई चाहिँ डाइलग चाहिँ सिकायो, बोल्नुहोस् है भने ओके बोल्छु भन्नुहुन्छ, अनि क्यामेरालाई तेर्सायो भने चाहिँ डाइलग चाहिँ पुरै नर्भस भएर पुरै खाइदियो। अनि चाहिँ डाइलग बोल्नुभएको सबै पात्रहरू चाहिँ हिट हुनुहुन्छ अहिले।
हो, भिडियो हेरेपछि यति भावुक बनिएको छ। बोला मायामा धेरै रोए भने गलबन्दीमा त्यस्तै हाँसे, त्यो हाम्रो गाउँले मौलिकता छ। त्यो चाहिँ क्रिएसन चाहिँ तपाईँहरूमा कसरी आयो?
यो सबै क्रेडिट चाहिँ दाइले नै जान्छ। जस्तो यो स्टोरी, बोलामायाको स्टोरी, गलबन्दीको स्टोरीहरू कुनै नौलो स्टोरी टाढाबाट खोजेर भयङ्कर अध्ययन गरेर लेखेको स्टोरी होइन।
हजुर,
यो हामीले भोगिराखेको, हामीले देखिराखेको, हाम्रो वरपर भइराखेको स्टोरी हो। त्यसैले चाहिँ हामीले भिजुअलाइज रूपमा उतारेको मात्रै हो। जस्तो बोलामायामा त्यो किसिमका घटनाहरू, त्यो किसिमका कुराहरू हाम्रो समाजमा त धेरै भइराखेका छ। वैदेशिक रोजगार गएर ज्यान गुमाउनु परेको पीडा, अनि त्यो पीडाले चाहिँ घरमा समस्या आउने, अनि पारिवारिक रूपमा कति पीडा हुन्छ।
त्यो एउटा कन्सेप्ट भयो, तर त्यो कन्सेप्टभित्र जुन डाइरेक्सनका छोटो छोटो पाटोहरू छ नि, मेन कुरा त्यसले चाहिँ भिडियोलाई धेरै माथि पुऱ्याएको छ। र बोलमाया अनि गलबन्दी लगायतका लालुमे होइन, अर्को त्यो गीत पनि छ। यस्ता गीतले चाहिँ अहिले यो लोकगीतको प्लेटफर्मलाई नै धेरै माथि उठाइदिएको छ। र युट्युबमा हामीले हेऱ्यौँ भने अरू गीतभन्दा कम्पलसरी यो गीतहरू टप 10 भित्र परिरहेको हुन्छ होइन।
हजुर हजुर,
अनि त्यो सानो सानो पाटोहरू चाहिँ तपाईँहरूले कसरी क्रिएट गर्नुहुन्छ त्यो कुरा? जस्तो कि फिल्म डाइरेक्सनको कुरा गर्दाखेरि पनि त्यो मेन कुरा चाहिँ त्यो तपाईँको सानो कुराहरूमा ख्याल गरिन्न होइन, एउटा कन्सेप्ट चाहिँ हुन्छ।
हो हो,
त्यो चाहिँ आइडियाहरू कसरी आउँछ तपाईँसँग?
त्यही मैले अघि नै पनि भनेको, जस्तो हामीले चाहिँ भयङ्कर अन्त गएर खोजेर अध्ययन गरिँदैन होइन।
हजुर,
अनि सानो सानो कुराहरू जस्तो हामीले सामान्य बोलीचालीको भाषामा कस्ता वर्डहरू प्रयोग गरिन्छ होइन, जस्तो हामी नर्मली साथीभाइमा, परिवारमा अथवा आफ्नो प्रेमिकासँग कस्तो चाहिँ व्यवहार गरिन्छ होइन, उसलाई चाहिँ के कस्ता चाहिँ सरप्राइजहरू दिइन्छ, के कस्ता कुराहरू उसँग गरिन्छ, त्यही कुराहरूले चाहिँ अलिकति सूक्ष्म तरिकाले अध्ययन गरेर त्यसलाई उतार्ने मात्रै हो भिडियोमा।
हजुर, तपाईँ चाहिँ एक्टर, मोडल हो या सिङ्गर हो?
चुस्सा चुस्सा सबै गर्छु म। एज अ थिएटर आर्टिस्ट हो, म चाहिँ थिएटर गर्छु भिडियोहरूभन्दा पनि।
ए
र दाइको भिडियोहरूमा असिस्टेन्ट डिरेक्टर पनि गरेको छु, केही भिडियोहरू पनि गरेको छु र कहिलेकाहीँ गीत पनि गाउँछु।
भनेपछि तपाईँ चाहिँ
अनि म चाहिँ खासमा रेडियोकर्मी पनि, म रेडियोमा काम गर्छु काठमाडौँमा।
काठमाडौँमा दाइसित सँगै बस्नुहुन्छ?
आफ बसाइसँग
अनि यो फिल्डमा लागेको कति टाइम भयो?
4-5 वर्ष
4-5 वर्ष। भनेपछि दाईलाई सिको गर्दै नै अगाडि बढ्नुभयो।
त्यही भनौँ
अनि दाई अलि माथि पुग्निसक्नु भएको छ, प्रकाश सपूत भनेर चिन्छन्। तपाईँलाई अझै पनि त्यो लेभलमा पुग्न टाइम लाग्ला, अपर्च्युनिटीहरू त आउँछ होइन, गर्न सक्छु जस्तो लाग्छ किन?
लाग्छ, त्यही भएरै लाग्यो।
अनि अहिले जुन भिडियो बनाउनु भएको छ त्यो भिडियो चाहिँ कहिलेसम्म आउँछ
अब यो इन्टरभ्यू पब्लिस्ड भएको 4-5 दिन पछि आइरहेछ।
भन्नाले आज चाहिँ, आजभन्दा
अबको चाहिँ एक हप्तामा, अबको एक हप्तामा आउँछ।
आज चाहिँ कति गते? आज 20 गते होइन, भनेपछि यही महिनाभित्र आउँछ।
लगभग हाम्रो धेरै कुराहरू हो, धेरै कुराहरू रेडी भइसकेको छ। अलिकति फुटेजहरू नपुगेर खासमा हाम्रो रिसुट हो। हामीले चाहिँ गलबन्दीकै टाइममा आएर सुटिङ गरे, यो दुईवटा प्रोजेक्ट एकैचोटि गरे हो।
ए
त्यतिखेर पनि केही सुट गरेर एडिटिङहरू काम भइरहेछ। अहिले चाहिँ अलिकति फुटेज नपुगेर।
अनि गलबन्दीको बारेमा अलिकति कुरा गरौँ। तपाईँ आफैले भिडियो हेरेपछि कस्तो मान्नुभयो?
गलबन्दी त एउटा गीत पनि हो, म त गीत भन्दा पनि त्यसलाई एउटा चाहिँ सानो पर्दाको फिल्म प्याकेज जस्तो लाग्छ। जस्तो त्यहाँ एउटा फुल स्टोरी छ क्या, जस्तो त्यहाँ मान्छेलाई कतिपय ठाउँमा दुःखी पनि बनाउँछ, इमोसनल बनाउँछ, कति ठाउँमा चाहिँ भयङ्कर उत्पात हँसाउँछ पनि होइन। एउटा अनि गीत पनि जस्तो त्यो गीत भनेको एउटा नाच्न पनि मिल्ने गीत हो, उठेर झ्यामझ्याम नाच्न पनि, खुसीले नाच्न पनि मिल्ने, मजाले चाहिँ पिर परेको बेलामा अथवा रिल्याक्स टाइममा चाहिँ सुन्ने गीत पनि हो।
सुन्न मिल्ने।
त्यति कारण सबै प्याकेजहरू त्यहाँ रमाइलो अनि गाउँको लोकल चिजहरू होइन, ल्याङ्ग्वेजहरू सबै पाइने चाहिँ एउटा मिठो प्याकेज हो।
अनि त्यो सुटिङ गर्दाखेरिको चाहिँ तपाईँलाई एकदम मेमोरेबल मोमेन्ट चाहिँ कुन छ?
त्यो जुन गाउँलेहरूको त्यो डायलगहरू छ नि, त्यो चाहिँ एकदमै हामीलाई हाम्रो त्यो सुटिङ गर्नु, त्यो लिपसिङहरू खिच्नु अथवा अरू स्टोरी खिच्नुभन्दा पनि हामीलाई त्यो डायलगहरू खिच्न चाहिँ बढी टाइम लागेको थियो। जस्तो गाउँका हाम्रो वरिपरिका हाम्रो आफन्तहरू अथवा गाउँका दाजुभाइहरूलाई चाहिँ डायलग चाहिँ सिकायो, बोल्नुहोस् है भन्यो, ओके बोल्छु भन्नुहुन्छ, अनि क्यामेरा लगाएर तेर्सायो भने चाहिँ डायलग चाहिँ पुरै नर्भस भएर पुरै खाइदियो। अनि चाहिँ अझै अझै राम्रो राम्रो डायलगहरू थियो, अझै धेरै डायलगहरू थियो, अनि उहाँहरूले बोल्न नसकेर हामीले त्यति चाहिँ बडो दुःखले काटेर चाहिँ हामी त्यति चाहिँ राख्न भ्यायौँ।
तपाईँलाई लिपसिङ सुट गर्न भन्दा पनि त्यो कुरालाई अलिक टाइम लाग्यो।
डायलग एकदमै गाह्रो भयो, किनकि उहाँले बोल्नुभयो भने उहाँहरूको फेसियल एक्सप्रेसन नमिल्ने, चार्मिङ नआउने, अनि उहाँ मजाले बोल्नुभयो भने त्यो लतपत्ता हुने क्या बोल्ने, त्यो कारणले चाहिँ डायलग बनाउनु एकदमै गाह्रो भयो। र गाह्रो भएर
तर भिडियोमा धेरै ठुलो भूमिका चाहिँ त्यसको छ नि अहिले।
हो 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 दुःख गरेर खिचेको चिज राम्रो हुने रहेछ।
तर कति ट्रोलहरू बनाएको छ, कति थेगो नै बनिसकेको छ होइन।
हो, धेरै ट्रोलहरू पनि बनिसकेका छ। हाम्रो चाहिँ सबै त्यहाँ डायलग बोल्नुभएका सबै पात्रहरू चाहिँ हिट हुनुहुन्छ अहिले।
हो। अनि अब प्रकाश सपूतजीले तपाईँको दाइले अब बोलमाया टूको पनि तयारीको कुरा अब अलिकति जोड दिनुभएको छ होइन भिडियोमा, अब भनेपछि त्यो कम्पलसरी आउनु नै पर्छ भन्ने, अब मान्छेलाई आउँछ भन्ने आश पनि छ र प्रेसर तपाईँहरूलाई पनि अब बनाउनु पर्छ है भन्ने पनि छ नि।
हजुर। अब जस्तो आउँछ भनेर एकदम प्रेसर छ। जस्तो
त्यसको तयारीमा लाग्नु भयो?
दाइले जस्तो अब गीतको तयारीमा दाइ तयारीमा हुनुहुन्छ होला। अब सामान्यतया दाइले गीत रेडी बनाइसकेपछि भिडियोको लागि मात्रै हामी टिममा बस्छौँ, अनि भिडियोमा चाहिँ के कस्ता चिजहरू राख्ने, कसरी
अनि गीत बनाउँदा दाइले चाहिँ म यस्तो बनाएँ भनेर तपाईँसँगबाट केही सजेसनहरू लिने, तपाईँलाई सुनाउने त्यस्तो गर्नुहुन्छ?
जस्तो दाइले एक किसिमको गीत बनाइसक्नुभयो भने गीत यस्तो बनाएको छ, अब यसलाई चाहिँ स्टोरीमा यसरी चाहिँ लैजानुपर्छ भनेर टिममा बसेर छलफल गरेर के के एकदम गजब छ नि।
अनि तपाईँ दुई भाइको रिलेसन चाहिँ कस्तो छ अहिले?
अब दुई भाइको रिलेसन त गजब छ।
तर तपाईँ त खासै त्यति धेरै देखिनुहुन्न त फिल्ममा, अब सरी त्यो भिडियोहरूमा नि, दाईको भिडियोहरूमा पनि त्यति देखिनुहुन्न।
अब म कमै आउँछु। हो, यस्तो हुन्छ जस्तो दाइ फ्रेममा देखिनु भयो भने म बाहिर क्यामेरा अथवा एङ्गलहरू हेर्नुपर्छ होइन, टिम हेर्नुपर्छ।
हो हो,
दुईजनै देखियो भने जसले खिच्नुहुन्छ क्यामराम्यानलाई पनि अलिक गाह्रो हुन्छ।
अलिक गाह्रो हुन्छ।
त्यही कारणले चाहिँ म पछि मैले हेरेँ भने एज अ दाइले मजाले चाहिँ आफ्नो एक्ट गर्न पाउनुहुन्छ भने चाहिँ पछाडि म पछाडि नै हुन्छु प्रायः चाहिँ। कहिलेकाहीँ त्यस्तो आवश्यकै पऱ्यो भने चाहिँ
अनि म चाहिँ फ्रेममा आएन, यस्तो खतरा भिड भइदियो यो गीत, म चाहिँ देखिएन भन्ने अलिकति त्यस्तो फिल हुन्छ?
हुन्न। जस्तो म चाहिँ हरेक भिडियोमा कहीँ न कहीँ चुस्सा चुस्से चाहिँ छु फ्रेममा पनि, त्यो कारणले चाहिँ हुन्न।
ए हजुर,
मैले चाहिँ हेरेको भिडियो अथवा हाम्रो दाइ देखिनु नै म देखिनु हो होइन, दाइले गर्नु नै मैले गर्नु हो, मैले गर्नु नै दाइले गर्नु हो।
हो।
त्यो कारणले मलाई एक किसिमको हुन्न। हो, राइट। हे कस्ता थिए मदन र मुना, गर्छु माया त्योभन्दा दुई गुणा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
हस् ल, तपाईँको भिडियो आउँदैछ, तपाईँको भिडियोको बारेमा अलिकति भनिदिनुहोस् र यो भिडियो हेर्ने दर्शकलाई तपाईँको भिडियोको बारेमा भनेर उहाँहरूलाई पनि अब हेर्नको लागि के सर्च गरेर कसरी हेर्न सक्नुहुन्छ त्यो भनिदिनुहोस् न।
अब हाम्रो चाहिँ ल एक दुई हप्तापछि नै आउँछ यो भिडियो। भिडियोको बोल चाहिँ आरनी हो। यसमा हाम्रो प्रकाश सायद 24 गते हाम्रो प्रकाश दुतराज गायक उहाँको युट्युब च्यानलबाट चाहिँ पब्लिस हुँदैछ। यो चाहिँ मैले अघि नै पनि भनिसकेको छु, एउटा चाहिँ इन्टरकास्ट प्रेममा चाहिँ सफल नहुँदा आउने बाधा अडचन, सामाजिक, पारिवारिक, व्यक्तिगत रूपमा आउने समस्याहरूलाई चाहिँ हामीले भिडियोमा उतारेका छौँ। यसको निर्देशन चाहिँ हाम्रो प्रकाश दुतराजले नै गर्नुभएको छ, उहाँले गाउनुभएको छ, आफै उहाँले लेख्नु पनि भएको छ। र यसलाई हाम्रो करण चैसीर क्यामराम्यान, अत्यन्तै राम्रो क्यामराम्यान, उहाँले खिच्नु भएको छ। अनि सोनम मगर र म चाहिँ यसमा फिचरिङ छौँ। माया गरिदिनु होला, हेरिदिनु होला, धेरै धेरै आग्रह गर्न चाहन्छु। Thank you so much.
ल।